सर्वपक्षीय सरकार गठनको माग गर्दै मिराज ढुङ्गाना समूह प्रदर्शनमा बालेनको नाममा फेक स्टाटस, कुलमानलाई गाली गरिएको पोस्टको वास्तविकता के हो, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। रवि बालेनतर्फ संकेत गर्दै कांग्रेस महामन्त्री गगन थापाको आह्वान, पपुलिस्ट र अराजकतावादी प्रवृत्तिहरूबाट सचेत रहौं। कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्र सुरु। विशेष महाधिवेशनबाट गगन थापा कांग्रेसको अन्तरिम सभापति बन्ने। देउबालाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह, विशेष महाधिवेशन पार्टीको कार्यक्रम हो, सहभागी हुनुहोस्। विशेष महाधिवेशन संविधान, कानून र विधान सम्मत छ। पार्टी विभाजन हुन नदिने डाक्टर शेखर कोइरालाको भनाई। गगन विश्वलाई शेखरले भने के के कुरा हो लिखित आओस् अनि मात्रै आउँछु। जेनजीका आवाज सम्बोधन गर्न चुनाव अघि साझा राष्ट्रिय समझदारी आवश्यक रहेको कांग्रेस महामन्त्री गगन थापाको भनाई। निर्वाचन पूर्व गठबन्धन खारेज गर्ने गगनको उद्घोष। रवि बालेन लक्षित गगन थापाको टिप्पणी, लोकतन्त्र भनेको चमत्कार होइन। बन्द सत्रमा विशेष महाधिवेशन कार्यविधि 2082 पारित, बहुमत पुगे नयाँ नेतृत्व चयन हुने बाटो खुल्ला। नेपाली कांग्रेसमा पहिलो पटक प्राइमरी निर्वाचनको व्यवस्था। कांग्रेस सभापति शेरबहादुर देउवाले भने पार्टी फुटाउने प्रयास गरेका छन् तर फुट्दैन। देउवाले आफू निकटका नेताहरूलाई बोलाए छलफलमा। पार्टी फुटको संघारमा छ, त्यो हुन नदिन लागेका छौं, कांग्रेस नेता डाक्टर सुनिल शर्माको भनाई। नेता शर्माले भने अब कांग्रेसको सभापति शेखर कोइराला हो, विशेष महाधिवेशनबाट नीति मात्रै पारित हुन्छ। पार्टीलाई एकताबद्ध राख्ने कि नराख्ने भन्ने कुरा अब उहाँहरूकै हातमा रहेको कांग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। कांग्रेस नेता दिलेन्द्र प्रसाद बडुले भने पार्टी विभाजन रोक्न लागि परेका छौं। एउटै व्यक्ति दोहोर्याएर प्रधानमन्त्री बन्न नपाउने व्यवस्था संविधानमा गर्नुपर्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव। माघ 4 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस। गण्डकीमा 12 सिट जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक रिपोर्टिङ, उम्मेद्वार बन्न चाहनेको लर्को। समानुपातिक सूची बुझाउन पाउनुपर्ने माग गर्दै अदालत जाने तयारीमा उज्यालो नेपाल पार्टी। जेनजी पुरुषोत्तम यादव मधेसी क्लस्टरको शीर्ष स्थानमा उक्लिए, विजय जैरूको बन्द सूचीमा इन्ट्री। निर्वाचनको शान्ति सुरक्षामा कुनै शंका गर्न नपर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। नसर्ने रोगको उपचारमा अरबौं खर्च, रोकथाम ओझेलमा, स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। टिचिङ अस्पतालले बन्द गरायो स्वास्थ्य बीमा कार्यक्रम। तनहुँमा 3 जनाको विभत्स हत्या, सुरक्षा गार्डको पहिचान खुल्यो, अपराधी राजमार्गबाट भागेको आशंका। नेप्से पुनर्संरचना गर्न बोर्ड विघटन गर्नुपर्ने, एक संस्थालाई बढीमा 5% सेयर। ललितपुरमा मध्यराती आगो ताप्दा दुई समूहबीच झडप, एकजनाको मृत्यु। आयल निगमको हिसाब, एक वर्षमा 367 अर्बको कारोबार, खुद नाफा 13 अर्ब 67 करोड। सोमबार घट्यो शेयर बजार, 6.5 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानको राजधानीमा भएको ग्यास विस्फोटमा मृत्यु हुनेको संख्या 8 पुग्यो। इरान विरुद्ध कडा कदम चाल्न विचार गर्दैछु, राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। दक्षिणी लेबनानमा इजरायली हवाई आक्रमण, कर्मचारीको मृत्यु। खेल खबरमा महिला T20 विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्नेलाई अमरावतीको नगद पुरस्कार घोषणा। राष्ट्रिय लिगको खेल तालिकामा हेरफेर, मिति, समय र स्थान परिवर्तन। रियल म्याड्रिडलाई हराउँदै Barcelona Spanish super cup champion र आर्सनल एफए कपको चौथो चरणमा युनाइटेड बाहिरियो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सर्वपक्षीय सरकार गठनको माग गर्दै मिराज ढुङ्गाना समूह प्रदर्शनमा, यस सम्बन्धी प्रसंगबाट। जेनजी अगुवा मिराज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघर मण्डलामा ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको हो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनीतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने बताउनु भएको हो। संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले पुराना राजनीतिक दलका नेताहरूलाई सरकार प्रमुख नबनाउने गरी सर्वपक्षीय सरकार गठन गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो।
उहाँले प्रणाली नै खराब रहेको अवस्थामा वैधानिकता मात्र हेर्न नहुने कुरामा जोड दिनुभयो। उहाँले भन्नुभयो, सर्वसहमतिको सरकार बनाएर मात्रै निर्वाचनमा जानुपर्छ, सबै कुरा वैधानिकतामा हेर्नु हुँदैन। सिस्टम नै बिग्रेको छ भने वैधानिकता हेरेर तपाईँ कहाँ पुग्नुहुन्छ? त्यसकारण अहिले सर्वसहमति गरेर अघि जानुपर्छ। नयाँ पुराना सबैलाई राखेर सर्वसहमति गर्ने हो, तर सर्वपक्षीय सरकारको नेतृत्व पुराना शीर्ष नेताले गर्नु हुँदैन। यो कुरामा हामी क्लियर छौँ र मागिरहेका पनि यही हौँ। कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म बोक्न नसकेको भन्दै ढुङ्गाना समूह आन्दोलनरत छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका नाममा लेखिएको भन्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस भाइरल बनेको छ। उक्त स्ट्याटसमा आपत्तिजनक तथा जातीय रूपमा अपमानजनक भाषा प्रयोग गर्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई लक्षित गरिएको दावी गरिएको छ। यो स्ट्याटसलाई लिएर जनास्था साप्ताहिकको अनलाइन संस्करणले समेत समाचार प्रकाशित गरेको छ। भावी प्रधानमन्त्रीको यस्तो हुन्छ भाषा शीर्षकमा प्रकाशित समाचारमा बालेन्द्रको नामबाट आएको अभिव्यक्तिमा कुलमान घिसिङप्रति आपत्तिजनक तथा जातीय पहिचानसँग जोडिएका शब्द प्रयोग गरिएको उल्लेख गरिएको छ। तर बालेन्द्रको आधिकारिक फेसबुक पेज तथा अन्य प्रमाणित सामाजिक सञ्जालका खाताहरू हेर्दा यस्तो कुनै पनि स्ट्याटस पोस्ट भएको देखिँदैन। हालसम्म उहाँले उक्त स्ट्याटस आफ्नै हो वा होइन भन्ने विषयमा सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिनुभएको पनि छैन। भाइरल भइरहेको स्क्रिनसट आरएन राई नामक फेसबुक समूहमा प्रिन्स लिम्बू नामको अकाउन्टबाट सोमबार बिहान 4:13 पोस्ट गरिएको देखिन्छ। तर सो स्ट्याटसमा प्रयोग गरिएको भाषा अत्याधिक अशुद्ध लेखाई र बालेनको सामान्य लेखन शैलीसँग मेल नखाने शब्द चयनका आधारमा उक्त स्ट्याटस एडिटेड वा नक्कली हुन सक्ने आशंका गरिएको छ। हालै कुलमान घिसिङसँगको राजनीतिक दूरी बढेसँगै बालेन्द्र शाहको नाममा तयार पारिएका यस्ता एडिटेड स्ट्याटस र स्क्रिनसट सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिन थालेका छन्। एउटा एडिटेड पोस्टमा लेखिएको छ, वरिष्ठ उपाध्यक्ष चाहियो, महामन्त्री चाहियो, आधा कार्यकाल प्रधानमन्त्री चाहियो, पार्टीको नाम परिवर्तन गर्नु पर्यो, तत्कालीन माओवादीले भन्ने गरेको साम्यवाद चाहियो। यति कुरा दिएर आरएसपीले आफ्नो अस्तित्व खतरामा पार्ने गरी सम्झौता गर्नुहुन्न। सेलिब्रिटी ल्याउने चक्करमा गाउँमा संगठन बनाउँदै हिँडेका इमान्दार कार्यकर्तामाथि घात हुने निर्णय गर्नुहुँदैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले देशमा पपुलिजम र अराजकतावादको लहर नेपालमा पनि आएको बताउनु भएको छ। जारी विशेष महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनमा विश्वव्यापी रूपमा देखिएको पपुलिजम र अराजकतावादको लहरपछि नेपालमा पनि प्रवृत्ति र पात्रहरूले लोकतान्त्रिक प्रणाली, उदारवाद, बहुलवादी सिद्धान्त तथा मूल्य र मान्यताको अवमूल्यन गर्ने प्रवृत्ति बढ्दै गएको उल्लेख गर्नुभएको छ। प्रस्तावमा भनिएको छ, यस्ता पात्र र प्रवृत्तिहरूले गर्दा लोकतान्त्रिक प्रणाली र संस्थालाई बलियो बनाएर होइन, चमत्कारबाट हुन्छ भन्ने भ्रम सिर्जना भइरहेको छ। यस्तो प्रवृत्तिलाई रोकी उदार तथा समावेशी लोकतन्त्र र बहुलवादी समाजको सम्वर्धन र प्रवर्धन गर्नु नेपाली कांग्रेसको ऐतिहासिक दायित्व हो। लोकतन्त्र भनेको चमत्कार होइन, यो प्रणाली, पद्धति र प्रक्रिया हो। लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक संस्था सक्षम र सबल हुनुपर्ने उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, सरकार र राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी हुनुपर्छ। लोकतान्त्रिक संस्थाहरू कार्यमूलक र प्रभावकारी भए पद्धतिको विकास हुन्छ र पद्धतिको विकास भए मात्रै प्रणालीको विकास हुन्छ। त्यसैले लोकतन्त्रको अर्थ केवल शासन प्रणाली मात्रै होइन, जीवन पद्धति हो। लोकतन्त्र प्रणाली प्रधान तथा संस्था प्रधान हुन्छ। लोकतन्त्र विधिसम्मत र प्रक्रियामुखी हुन्छ। नयाँ शक्तिको रूपमा उदाएका रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहलाई लक्षित गर्दै पपुलिस्ट र अराजकतावादी प्रवृत्तिहरूबाट सचेत हुँदै लोकतन्त्र र संविधानको रक्षा गर्न सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्नुभएको छ। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधर समूहको आह्वानमा आइतबारदेखि सुरु भएको विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्र सुरु भएको छ। विशेष महाधिवेशन प्रचार प्रसार समितिले सोमबार पत्रकार सम्मेलन गरी बन्द सत्रको कार्यक्रम भिरकुटी मण्डपस्थित हलमा सुरु भएको जानकारी दिएको हो। बन्द सत्रको अध्यक्षता काठमाडौँ क्षेत्र नम्बर 5 का कांग्रेस नेता एवं ज्येष्ठ महाधिवेशन प्रतिनिधि 88 वर्षीय श्यामकुमार खड्काले गर्नुभएको छ। प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलका अनुसार कांग्रेस विशेष महाधिवेशन पक्षधरद्वारा विशेष महाधिवेशनका लागि बनाएको कार्यविधि कानून व्यवसायी एवं महाधिवेशन प्रतिनिधि नारायण प्रसाद भट्टराईले वाचन गर्नुभएको छ। यसैगरी कांग्रेस कास्कीका सभापति किशोर दत्त बरालले बन्द सत्रको कार्यक्रम सञ्चालन गर्नुभएको छ। यस्तै बन्द सत्रमा पार्टीका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले दुई छुट्टा छुट्टै प्रस्ताव पेश गर्नुभएको थियो। महामन्त्री द्वयले पेश गर्नुभएको प्रस्तावमा राजनीतिक समीक्षा, पार्टीभित्रको विधि विधान संशोधन र संरचनागत सुधार लगायत रहेका थिए। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट कांग्रेसको अन्तरिम केन्द्रीय कार्यसमिति चयन गरिने भएको छ। महाधिवेशनको बन्द सत्रले पारित गरेको कार्यविधिमा नयाँ नेतृत्व चयनदेखि विधान संशोधन समेत गर्न सक्ने व्यवस्था उल्लेख छ, जसमा कांग्रेसको चौथो महाधिवेशन पश्चात गठित केन्द्रीय निर्वाचन समिति, केन्द्रीय अनुशासन समिति र केन्द्रीय लेखा समितिको समेत विघटन गरिनेछ। त्यसपछि विशेष केन्द्रीय महाधिवेशनबाट केन्द्रीय कार्यसमितिको निर्वाचन सम्पन्न गर्न विधानको धारा 35 अनुसार संयोजक सहित 5 सदस्यीय निर्वाचन समिति गठन गर्ने उल्लेख छ, जसले पुस 27 र 28 गतेको महाधिवेशन वैधानिक रहेको भनेर अनुमोदन गर्न सक्नेछ। कार्यविधिमा निर्वाचन सम्बन्धी व्यवस्था समेत उल्लेख छ, जसमा विधानको धारा 17 को उपधारा 1 अनुसार नियमित महाधिवेशन सम्पन्न नहुँदासम्मको लागि विधानको धारा 16 को 1 बमोजिम केन्द्रीय महाधिवेशनको काम कर्तव्य र अधिकारभित्र रही महाधिवेशन प्रतिनिधिहरूले विधानको धारा 21 बमोजिम केन्द्रीय कार्यसमितिको निर्वाचन गर्ने उल्लेख छ। यो व्यवस्था अनुसार हलको निर्णयका आधारमा महामन्त्री गगन थापा सभापति सहितको केन्द्रीय समिति वैशाखमा हुने नियमित महाधिवेशनसम्मका लागि चयन हुने देखिएको छ। कांग्रेसको नियमित महाधिवेशन आगामी वैशाख अन्तिम सातालाई तोकिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनमा सहभागी हुन पार्टी सभापति शेरबहादुर देउवालाई पुनः आग्रह गर्नुभएको छ। काठमाडौँको भिरकुटी मण्डपमा जारी पार्टीको विशेष महाधिवेशनमा आफ्नो राजनीतिक प्रस्ताव पेश गर्ने क्रममा उहाँले विधानसम्मत ढंगले आयोजना गरिएको विशेष महाधिवेशनमा सहभागी हुन पार्टी सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूलाई पुनः आग्रह गर्नुभएको हो। उहाँले कार्यक्रममा सहभागिता जनाउनका लागि देशभरका नेता कार्यकर्ताहरूले आफूसँग सम्पर्क गरिरहेको भए पनि नेताहरूसँग डराएर आउन नसकेको जिकिर समेत गर्नुभयो। महामन्त्री थापाले आफूहरूले आयोजना गरेको विशेष महाधिवेशनलाई कसैले पनि अवैधानिक ठहर्याउन नसक्ने दावी समेत गर्नुभयो। महामन्त्री थापाले देशलाई आशाको संचार गराउन पनि कांग्रेस जागेर अघि बढ्नुपर्ने बताउनुभयो। थापाले जारी विशेष महाधिवेशन संविधान र कानून सम्मत भएको पनि दावी गर्नुभएको छ। उहाँले विशेष महाधिवेशनको बन्द सत्रमा पेश गरेको प्रतिवेदनमा त्यो कसरी संविधान, कानून र विधान सम्मत हो भनी एक शीर्षक सहितको तर्क गर्नुभएको छ। सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतबाट आयोजित विशेष महाधिवेशनलाई अवैधानिक भनेर भनिरहँदा महामन्त्री थापाले विशेष महाधिवेशनको वैधताको आधार प्रस्तुत गर्नुभएको हो। नेपालको संविधानले राजनैतिक दलको विधान लोकतान्त्रिक हुनुपर्ने भनेको र त्यसअनुसार बनेको राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार नेपाली कांग्रेसको विधान प्रमाणीकरण बनेर निर्वाचन आयोगमा अभिलेखीकृत भएको उहाँको जिकिर छ। 2017 सालमा बनेको नेपाली कांग्रेसको विधान मंसिर 2078मा दशौं पटक संशोधन भएर क्रियाशील रहेको भन्दै उहाँले प्रतिवेदनमा कांग्रेसका काम कारबाहीहरू विधान अनुसार नै चलेको जिकिर गर्नुभएको हो। विधानको धारा 15 ले केन्द्रीय महाधिवेशनलाई पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकायको रूपमा स्वीकारेको भन्दै त्यही विधानको धारा 46 ले पार्टीको सबै निकायमा आधा अर्थात् 50% भन्दा बढी सदस्यको उपस्थितिलाई गणपूरक मानेको उल्लेख गर्नुभएको छ। विधानको धारा 17(2 मा 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाई केन्द्रमा अनुरोध गरेमा 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने स्पष्ट र बाध्यात्मक व्यवस्था रहेको भन्दै उहाँले त्यस्तो अवस्थामा विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन नमिल्ने जिकिर गर्नुभएको हो। आधाभन्दा बढी महाधिवेशन प्रतिनिधि उपस्थित भएकाले आइतबारदेखि विशेष महाधिवेशनका नाममा भएका क्रियाकलाप र निर्णयले वैधता पाउने जिकिर प्रतिवेदनमा छ। आफूहरूले केन्द्रीय कार्यसमितिबाट विशेष महाधिवेशन बोलाउन अधिकतम प्रयास गर्दा पनि असफल भएको भन्दै उहाँले विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यहीन भनेर उपेक्षा गर्ने अधिकार कसैलाई नभएको दावी गर्नुभएको छ। यस्तो अवस्थामा विधानसम्मत माग बेवारिसी हुन सक्दैनथ्यो, त्यसैले विशेष महाधिवेशन स्वतः क्रियाशील भएको छ। बन्द सत्रमा पेश गरेको प्रतिवेदनमा भनिएको छ। वर्तमान नेतृत्वको संकटले विशेष महाधिवेशन कानूनी र राजनीतिक दुवै दृष्टिले अपरिहार्य र बाध्यकारी बनेको हो। विशेष महाधिवेशनको माग गर्ने प्रतिनिधिहरूले दुईवटा एजेन्डा राखेका थिए। पहिलो, बदलिँदो राजनीतिक परिस्थितिमा कांग्रेसले सुदृढ बनाउने र जनभावना अनुरूप नीति निर्माण गर्ने। दोस्रो, नयाँ ऊर्जा सहितको नेतृत्व मार्फत पार्टीको सामग्री पुनर्गठनका लागि पार्टीको समग्र पुनर्गठनका लागि विशेष निर्णय लिने। महामन्त्री थापाले बन्द सत्रमा प्रतिवेदन पेश गर्दै भन्नुभएको छ, विशेष कारणसहित निवेदन दर्ता गरेको अवस्थामा त्यसको 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न गर्नु केन्द्रको कार्य सम्पादन र जिम्मेवारीको विषय थियो र हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन हुन नदिने बताउनु भएको छ। सोमबार आफू पक्षका नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले पार्टी जोगाउन कोसिस गरिरहेको र पार्टी जोगाएरै छोड्ने पनि बताउनुभयो। उहाँले पार्टी फुट्छ कि भन्ने चिन्ता नगर्न पनि आग्रह गर्नुभयो। सबैसँग समन्वय गरेर मिलाएर अघि बढाउने उहाँको प्रतिबद्धता छ। उहाँले भन्नुभयो, पार्टी जोगाउन कोसिस गर्दैछु, पार्टी जोगिन्छ, त्यो चिन्ता नगर्नुहोस्। मेरो एउटै चिन्ता पार्टी फुट्न हुँदैन र म फुट्न दिन्न। समन्वय गरिकन मिलाएर लगिन्छ, एक ढिक्का बनाएर लैजान्छु। यता महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशन सुरु गरिसक्नु भएको छ। सोमबारबाट बन्द सत्रको कार्यक्रम पनि चालु छ। यद्यपि संस्थापन पक्षले यसबारे कुनै चासो देखाएको छैन। यसैबीच नेता कोइरालाले अहिलेकै अवस्थामा आफू भिरकुटी मण्डप नजाने पनि बताउनु भएको छ। आफू निकट नेताहरूसँगको छलफलमा उहाँले केही नेताहरूले भिरकुटी मण्डप जान सुझाव दिए पनि आफू अहिलेकै अवस्थामा नजाने बताउनु भएको हो। तपाईँ कतिजनाले भिरकुटी मण्डपमा जानुपर्छ भन्नुभयो, म जानेवाला छैन, यसरी जानु हुँदैन। मैले यो कुरा सभापतिलाई भनेको छु, कार्यवाहक सभापतिलाई पनि भनेको छु, गगन विश्वलाई पनि भनेको छु र गुरु घिमिरेलाई भनेको छु। उहाँले भन्नुभयो, नेतृत्व चयनदेखि के के कुरा हो लिखित रूपमा मैले पाउनु पर्यो, बल्ल मात्रै म आउँछु। उहाँले आफू मात्रै गएर पनि केही नहुने भन्दै पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि लैजाने वातावरण गगन विश्वले बनाउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले सभापति शेरबहादुर देउवा पनि भृकुटी मण्डप जान नहुने आफ्नो राय रहेको बताउनुभयो। सभापतिजी त्यहाँ जानु हुँदैन भन्ने मेरो रिडिङ हो, पूर्णजीलाई लिएर जानुपर्छ। उहाँले भन्नुभयो, म एग्रेसिभ लागिरहेको छु, तपाईहरूलाई सुतिरहेको छ भन्ने लागेको होला, म लागिरहेको छु, सबैसँग समन्वय गरिरहेको छु। नेपाली कांग्रेसले 21 फागुनको निर्वाचनअघि साझा राष्ट्रिय समझदारी आवश्यक रहेको जनाएको छ। जेनजी पुस्ताको परिवर्तनको आवाज सम्बोधन गर्न र संस्थागत गर्न त्यस्तो समझदारी आवश्यक रहेको कांग्रेसको भनाइ छ। दोस्रो विशेष महाधिवेशनमा महामन्त्री गगन कुमार थापाले पेश गर्नुभएको समसामयिक राजनीतिक प्रस्तावमा साझा राष्ट्रिय समझदारी निर्माण आवश्यक रहेको उल्लेख गर्नुभएको छ। जेनजी पुस्ताले परिवर्तनका लागि मुखरित गरेका आवाजको सम्बोधन र संस्थागत रूप दिन आज बहुपक्षीय राष्ट्रिय संवाद आवश्यक छ भन्ने नेपाली कांग्रेसको ठहर छ, प्रतिवेदनमा भनिएको छ। सुशासन लगायतका विषयमा सबै पक्षसँग संवाद गरी सहमति कायम गर्दै संविधानको मर्म र मूल्य मान्यता विपरीत नगई रूपान्तरण सहित देशलाई शान्ति, स्थिरता तथा समुन्नतिको दिशातर्फ अघि बढाउन आसन्न निर्वाचनभन्दा अगाडि नै साझा राष्ट्रिय समझदारी आवश्यक छ। कांग्रेसले बहुपक्षीय संवादका लागि आह्वान गरेको छ। नेपाली कांग्रेस बहुपक्षीय संवाद र साझा राष्ट्रिय समझदारी निर्माण गर्न आह्वान गर्दछ। त्यसलाई परिणाममुखी बनाउन नेपाली कांग्रेस नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ, थापाले भन्नुभएको छ। उहाँले प्रतिवेदनमा जेनजी विद्रोहको मूल भावना भ्रष्टाचार नियन्त्रण र सुशासनसँग जोडिएको उल्लेख गर्नुभएको छ। भ्रष्टाचारको अन्त्य, सुशासन, पारदर्शिता र सूचनाको हक सुनिश्चितताको त्यो आवाज तथा अभियान आम नागरिकै स्वाभाविक आवाज हो भन्ने नेपाली कांग्रेसको दृष्टिकोण छ, प्रतिवेदनमा उल्लेख छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीले निर्वाचन अघि गरिने गठबन्धनलाई खारेज गर्ने उद्घोष गर्नुभएको छ। कांग्रेसको काठमाडौँमा जारी दोस्रो विशेष अधिवेशनको दोस्रो दिन सोमबार समसामयिक राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै महामन्त्री थापाले निर्वाचन पूर्व गठबन्धन संस्कृति अन्त्य गर्ने उद्घोष गर्नुभएको हो। पार्टीका आदर्श र सिद्धान्तलाई तिलाञ्जली दिएर राजनीतिलाई केवल सत्ता प्राप्ति र शक्तिको स्वार्थमा केन्द्रित गर्ने, सत्तालाई नै एकमात्र लक्ष्य ठान्ने र चुनाव जित्नुलाई नै अन्तिम विजय मान्ने चरम सत्तालिप्सा र सिद्धान्तहीन प्रवृत्तिलाई हामी पूर्णतः अस्वीकार गर्दछौँ, प्रस्तावमा अगाडि भनिएको छ। 2080 फागुनमा ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकबाट निर्वाचन अगाडिको गठबन्धनका सन्दर्भमा पारित नीतिलाई स्मरण गर्दै प्रतिवेदनमा भनिएको छ, निर्वाचन पूर्वको गठबन्धन संस्कृतिले पार्टीको आदर्श, लोकतान्त्रिक विचार र संगठनलाई थप क्षति पुग्ने तथ्यलाई मनन गर्दै पार्टीका सदस्य, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई विश्वास दिलाउँदै नेपाली कांग्रेसले भविष्यमा हुने आवधिक निर्वाचनहरूमा निर्वाचन पूर्व गठबन्धन गर्ने छैन। कांग्रेस सभापति शेरबहादुर देउवा नेकपा एमालेसँग चुनावी गठबन्धनका लागि संवादमा रहेको खबर बाहिरिएका बेला कांग्रेस विशेष महाधिवेशनले चुनावी गठबन्धन नगर्ने संकल्प गरेको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ राजनीतिक दलहरूलाई लक्षित गर्दै लोकतन्त्र कुनै चमत्कार नभएको बताउनु भएको छ। कांग्रेसको काठमाडौँमा जारी दोस्रो विशेष अधिवेशनको दोस्रो दिन सोमबार समसामयिक राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै महामन्त्री थापाले लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक संस्था सक्षम र सबल हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताहरू रवि लामिछाने र बालेन शाहको नाम उल्लेख नगरिकन प्रियतावादको चुनौती सामना गर्दै उदार लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी कांग्रेसको रहेको बताउनु भएको छ। विश्वव्यापी रूपमा देखिएको पपुलिजम र अराजकतावादको लहरपछि नेपालमा पनि प्रवृत्ति र पात्रहरूले लोकतान्त्रिक प्रणाली, उदारवाद, बहुलवादी सिद्धान्त तथा मूल्य र मान्यताको अवमूल्यन गर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ, उहाँले भन्नुभएको छ। यस्ता पात्र र प्रवृत्तिहरूले गर्दा लोकतान्त्रिक प्रणाली र संस्थालाई बलियो बनाएर होइन, चमत्कारबाट हुन्छ भन्ने भ्रम सिर्जना भइरहेको छ। प्रतिवेदनमा अगाडि भनिएको छ, यस्तो प्रवृत्तिलाई रोकी उदार तथा समावेशी लोकतन्त्र र बहुलवादी समाजको सम्वर्धन र प्रवर्धन गर्नु नै नेपाली कांग्रेसको ऐतिहासिक दायित्व हो। लोकतन्त्र भनेको चमत्कार होइन, यो प्रणाली र पद्धति र प्रक्रिया हो। पपुलिजम, प्रियतावादको चुनौती सामना गर्दै उदार लोकतन्त्रको रक्षा भन्ने शीर्षकमा उहाँले यसबारे प्रतिवेदन पेश गर्नुभएको हो। भृकुटी मण्डपमा जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्रमा पेश भएको विशेष महाधिवेशन कार्यविधि 2082 पारित भएको छ। ज्येष्ठ सदस्य श्यामकुमार खड्काको अध्यक्षतामा सुरु भएको बन्द सत्रमा महाधिवेशन प्रतिनिधि नारायण भट्टराईले पेश गरेको कार्यविधि सर्वसम्मत रूपमा पारित भएको हो। कार्यविधि पार्टी विधानको धारा 17 को उपधारा 2 बमोजिम बोलाइएको विशेष केन्द्रीय महाधिवेशनलाई व्यवस्थित गर्न तयार पारिएको उल्लेख छ। कार्यविधिमा समसामयिक राजनीतिक समीक्षा, राजनीतिक तथा पार्टी नीति विधानमा संशोधन गरिने उल्लेख छ। कार्यविधिमा वर्तमान केन्द्रीय कार्य समिति, निर्वाचन समिति, अनुशासन समिति र लेखा समिति विघटन गरी नयाँ निर्वाचन समिति गठन र नयाँ नेतृत्व चयन हुने उल्लेख गरिएको छ। नेपाली कांग्रेसमा पहिलो पटक प्राइमरी निर्वाचनको व्यवस्था गरिने भएको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी दोस्रो विशेष महाधिवेशनमा पेश राजनीतिक प्रस्तावमा पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा प्राइमरी निर्वाचनको व्यवस्था गरिने उल्लेख छ। पार्टीभित्र सम्बन्धित तहका सदस्यबाट आन्तरिक प्रतिस्पर्धा प्राइमरी निर्वाचनको व्यवस्था गरी सबैभन्दा बढी मत ल्याउने महिलासहित 3 जना व्यक्तिमध्येबाट सम्बन्धित तहमा उम्मेद्वार बनाउने प्रणाली लागू गरिनेछ। महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको समसामयिक राजनीतिक प्रस्तावमा लेखिएको छ, यसका लागि डिजिटल उम्मेद्वार मूल्याङ्कन तथा सिफारिस प्रणालीले इच्छुकलाई समान अवसर दिँदै योग्यता, क्षमता, इमान्दारी र संगठनगत योगदानका आधारमा उम्मेद्वार छनौट गर्ने सुनिश्चित गर्दछ। प्राइमरी निर्वाचनको व्यवस्थाले पार्टीभित्र आन्तरिक लोकतन्त्र मजबुत बनाउने, विवाद घटाउने र पार्टीप्रतिको जनविश्वास बढाउने महामन्त्रीको विश्वास रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशन पक्षले पार्टी फुटाउन प्रयास गरेको बताउनु भएको छ। सोमबार बिहान आफूसँग भेट गर्न आएका नेता कार्यकर्तासँग देउवाले यस्तो बताउनु भएको हो। पार्टी फोड्ने प्रयास गरेका छन्, तर पार्टी फुट्दैन, म विश्वस्त छु, भेटका क्रममा नेताहरूसँग उहाँले भन्नुभयो। विशेष महाधिवेशन पक्षले बन्द सत्रबाट लिने निर्णयका आधारमा आफूले आवश्यक निर्णय लिने उहाँको भनाइ छ। संस्थापन पक्षकै केही नेताहरू आज बिहान देउवालाई भेट्न गएका थिए। उहाँले यो विशेष महाधिवेशन वैधानिक नभएको बताउनु भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशन सुरु भएको छ। आज बन्द सत्रका कार्यक्रमहरू जारी छन्। यो महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भएको दावी गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकटका नेताहरूलाई छलफलका लागि बोलाउनु भएको छ। सभापति देउवाले दिउँसो 3 बजेका लागि छलफलमा बोलाउनु भएको थियो। यसअघि देउवाले आफू निकट कानुनी पृष्ठभूमि भएका नेता तथा कानुन व्यवसायीसँग छलफल गर्नुभएको थियो। देउवाको अस्वीकारबीच अहिले विशेष महाधिवेशन जारी छ। महाधिवेशनको बन्द सत्रमा दुई महामन्त्रीले छुट्टा छुट्टै प्रतिवेदन पेश गर्नुभएको छ। साथै विशेष महाधिवेशनमा कार्यविधि समेत पारित भएको छ। उक्त कार्यविधि पारित भएपछि देउवाले आफू निकटस्थ नेताहरूलाई छलफलमा बोलाउनु भएको हो। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट नीति मात्रै पारित हुने दावी गर्नुभएको छ। सोमबार काठमाडौँमा डाक्टर शेखर कोइराला पक्षधरहरूको भेलापछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। आइतबारबाट नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गर्नुभएको विशेष महाधिवेशन अहिले भृकुटी मण्डपमा जारी छ। तर संस्थापन पक्षसहितका शीर्ष नेताहरू महाधिवेशनमा सहभागी छैनन्। यता डाक्टर कोइराला पक्षधर नेताहरूले भने छुट्टै भेला गरेका छन्। उनीहरूले पार्टी फुट्न दिन नहुने भन्दै कोइरालालाई पहल गर्न आग्रह गरेका हुन्। पार्टी नफुटोस् भन्ने नै हो, पार्टी फुटको संघारमा रहेकाले त्यो नफुटोस् भन्ने नै हो। शेखर कोइरालाले आत्मसमर्पण गरे भन्ने ढंगले बाहिर लगिएको छ। पार्टी नफुट्ने लाइनमा सबैलाई आग्रह गर्ने कुरा भएको छ। एउटा समाधान निकालेर पार्टी फुट्न नदिन आग्रह गर्ने कुरा भएको छ, शर्माले भन्नुभयो। संचारकर्मीहरूसँगको कुराकानीमा शर्माले पार्टी नफुटोस् भन्ने सबैको चाहना रहेको बताउनुभयो। शेखर कोइरालाले आत्मसमर्पण गर्नुभयो भन्ने भ्रम फैलाइएको भन्दै पार्टी फुट्न नदिन दुवै पक्षका नेताहरूसँग आफूले पहल गर्ने कोइरालाले बताउनु भएको जानकारी दिनुभयो। हामी पार्टी फुट्न दिनु हुँदैन भन्ने लाइनमा छौँ। नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन हुनुपर्छ भन्ने एजेन्डा हाम्रै हो। बीचमा हाइज्याक भएको हो। समयमा अधिवेशन हुनुपर्छ भनेर हाम्रो टिमले भन्दै आएको हो। अधिवेशनको एजेन्डा त हाम्रै हो नि, उहाँले भन्नुभयो। यस्तै शर्माले जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट नीति मात्रै पारित हुने दावी गर्नुभएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समूहले एकलौटी रूपमा विशेष महाधिवेशनको कार्यविधि पारित गरेको भन्दै आपत्ति जनाउनु भएको छ। संस्थापन पक्षको बहिष्कारका बीच पारित गरिएको उक्त कार्यविधि विधान विपरीत भएको भन्दै उहाँले पार्टी एकता जोगाउने जिम्मा अब असन्तुष्ट पक्षकै हातमा रहेको बताउनुभयो। प्रवक्ता महतले गगन विश्वप्रकाश समूहको पछिल्लो कदम पार्टीको विधान र प्रक्रिया विपरीत भएको टिप्पणी गर्नुभयो। उहाँले अहिले अघि बढाइएको भनिएको कार्यविधि र प्रक्रियामा विधि र विधान केही पनि नमिलेको जिकिर गर्नुभयो। संस्थापन पक्षसँगको अनौपचारिक वार्तालाई लत्याएर अर्को पक्षले एकलौटी निर्णय गरेको उहाँको आरोप छ। हामीहरू अनौपचारिक रूपमा वार्ता गरिरहेका थियौं र उहाँहरूले त्यसलाई उल्लङ्घन गर्नुभयो। महतले भन्नुभयो, पार्टीलाई एकताबद्ध राख्ने कि नराख्ने भन्ने कुरा अब उहाँहरूकै हातमा छ। उहाँले विशेष महाधिवेशनका नाममा भएका निर्णयहरूलाई संस्थापन पक्षले सहजै स्वीकार नगर्ने संकेत गर्दै इतर पक्षको निर्णय हेरेर आफूहरू पनि सोही अनुसार अगाडि बढ्ने चेतावनी दिनुभयो। नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले पार्टी विभाजन हुन नदिन आफूहरू लागि पर्ने बताउनु भएको छ। सोमबार बिहान नेता डाक्टर शेखर कोइराला पक्षधरको भेलापछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टी विभाजन हुन लाग्यो र कसरी जोगाउने भन्ने चिन्ता सबैलाई रहेको पनि बताउनुभयो। हामी सबैको चिन्ता पार्टी विभाजन नहोस् भन्ने हो। हाम्रो कामले पार्टी विभाजित नहोस् भन्ने हो। महामन्त्रीहरूसँग पनि छलफल गरेर अघि बढ्न सुझाव दिएका हौं। संस्थापन पक्षलाई पनि र महामन्त्री पक्षधरलाई पनि विभाजनको पक्षमा नजाउँ भनेका छौं, उहाँले भन्नुभयो। महामन्त्री र संस्थापन पक्षधरहरूसँग छलफल गरेर आफूहरू अघि बढ्ने निर्णयमा पुगेको पनि उहाँले बताउनुभयो। पार्टीमा हुनुपर्ने सुधार र पुस्तान्तरणबारे पनि आफूहरूले मुद्दा उठाउँदै आएको बताउँदै उहाँले अब पार्टीलाई सुरक्षित राख्न र विवादरहित ढंगले अघि बढ्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। पार्टीमा हुनुपर्ने सुधार र पुस्तान्तरणको कुरामा जानुपर्छ भनेर सुझाव दिएका छौं। अब पार्टीलाई सुरक्षित राख्न र विवादरहित ढंगले अघि बढ्नुपर्ने हुन्छ। शेखर कोइरालाले म दुवै पक्षलाई बोलाएर कुरा गर्छु भन्नुभएको छ। पार्टीलाई विभाजनको जोखिमबाट बचाउँ, उहाँले भन्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था संविधानमा नै गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। पार्टीको विशेष अधिवेशनको बन्द सत्रमा सांगठनिक प्रतिवेदन पेश गर्दै उहाँले देश र पार्टी दुवै असफल हुने भएकाले एउटै व्यक्तिलाई दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी आफूले सो प्रस्ताव गर्नु परेको बताउनुभयो। महामन्त्री शर्माले मुलुकको अस्थिरताबाट स्थिरतामा लैजाने कुरामा पनि नेपाली कांग्रेसले अग्रसरता र पहल कदमी लिनुपर्ने बताउनुभयो। महामन्त्री शर्माले समन्यायिक विकासको अवधारणा अन्तर्गत सबै निर्वाचन क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने समेत बताउनुभयो। प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा बढी बजेट विनियोजन हुने गरेकाले अब समन्यायिक विकासको अवधारणा अनुसार बजेट विनियोजन गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। सरकारले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आगामी माघ 4 गते अधिवेशन आह्वान गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने र अन्त्य गर्ने व्यवस्था छ। यसअनुसार सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको हो। जेनजी आन्दोलनपछि राष्ट्रिय सभाको बैठक बस्न लागेको हो। 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। आन्दोलनपछि अन्तरिम सरकार बन्यो र प्रतिनिधि सभा विघटन गर्यो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपतिले गत भदौ 31 गते राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुभएको थियो। सरकारले राष्ट्रिय सभाको बैठक सिंहदरबारमै राख्ने तयारी गरेको छ। जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वर स्थित संसद भवन समेत जलेको छ। वैकल्पिक रूपमा सिंहदरबारमै रहेको कृषि तथा प्राकृतिक स्रोत समितिको हललाई राष्ट्रिय सभाको बैठक बस्ने गरी व्यवस्थापन गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गण्डकी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट आकांक्षीहरूको लर्को लागेको छ। रासोपाले यसपटक विगतमा चाहिँ प्रारम्भिक निर्वाचन नगर्ने निर्णय गरेसँगै उम्मेद्वार चयन प्रक्रिया कस्तो हुने भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि अनलाइनमा नाम दर्ता गराउने आकांक्षीहरूको लर्को देखिएको हो। उम्मेद्वार छनौटको विधि अन्यलमै रहे पनि आन्तरिक वृत्त र जनस्तरमा बलियो पकड जमाएका केही नामहरू सम्भावित उम्मेद्वारका रूपमा चर्चामा छन्। गण्डकीका 8 देखि 12 सिटमा आफ्नो पार्टीले जित्ने रासोपाको आन्तरिक रिपोर्टिङ छ। यद्यपि जित्ने त्यस्तो निर्वाचन क्षेत्र खुलाइएको छैन। 2079 को निर्वाचन र रासोपाको प्रभावलाई केलाउँदा कास्की 2 र 3, नवलपुर 1, तनहुँ 1, स्याङ्जा 1 लगायत क्षेत्र केही राम्रो देखिन्छ। कास्की क्षेत्र नम्बर 1 मा निवर्तमान सांसद शिव नेपाली, राजु राई, डाक्टर विश्वदेव तिमिल्सिना र सुशान्त पौडेलको नाम चर्चामा छ। यो क्षेत्रमा निवर्तमान सांसद समेत भइसकेको हुनाले शिव नेपालीलाई बलियो दावेदारको रूपमा मानिएको छ। गत चुनावमा रासोपाले यो क्षेत्रबाट राजु राईले 10,941 मत ल्याएर तेस्रो बन्नुभएको थियो। निर्वाचित एमालेका मनबहादुर गुरुङले 25,708 मत पाउनु भएको थियो। क्षेत्र नम्बर 2 मा यसअघि सम्मानजनक मत ल्याएर पराजित माधव प्रसाद कणेल सहित नेताहरू योगेन्द्र केसी, अशोक खड्का, मन्जु सिंह हमाल, उत्तम प्रसाद पौडेल र तोयराज अधिकारी आकांक्षी हुनुहुन्छ। केन्द्रमा पहुँच भएको हिसाबले उत्तम पौडेललाई टिकट पाउने बलियो उम्मेद्वारको रूपमा हेरिएको छ। यसैगरी युवाका हिसाबले अशोक खड्काले पनि बलियो उम्मेद्वारमा बलियो दावी पेश गरिरहनु भएको छ। त्यहाँबाट अघिल्लो पटक रासोपाका माधव कणेलले 12,495 मतसहित दोस्रो स्थान हासिल गर्नुभएको थियो। पहिलो बन्नुभएकी एमालेकी विद्या भट्टराईको 16,998 मत थियो। क्षेत्र नम्बर 3 मा जिल्ला सभापति यदुनाथ अधिकारी, प्रदेशका महामन्त्री नवीन त्रिपाठी सहित बीना गुरुङ, एकराज नेउपाने र अघिल्ला उम्मेद्वार योगराज पौडेल रेसमा छन्। अधिकांशले आन्तरिक रूपमा त्रिपाठीलाई समर्थन गरेका कारण उहाँको सम्भावना बलियो रहेको कार्यकर्ताहरू बताउँछन्। उसो त जिल्ला सभापति अधिकारी पनि उत्तिकै प्रतिस्पर्धामा हुनुहुन्छ। उक्त क्षेत्रमा योगराज पौडेल 12,180 मत ल्याएर तेस्रो बन्नुभएको थियो। निर्वाचित हुनुभएका एमालेका दामोदर बैरागीको 22,980 मत थियो। यसैगरी स्याङ्जा 1बाट डाक्टर धनञ्जय रेग्मी सर्वसम्मत उम्मेद्वार बन्ने सम्भावना छ भने क्षेत्र नम्बर 2बाट झबिलाल डुम्रे र तोयनारायण पौडेल दावेदार छन्। तनहुँ 1मा डाक्टर सोनी वाग्लेको उम्मेदवारी दोहोरिने पक्का जस्तै भएको छ। त्यस्तै तनहुँ क्षेत्र नम्बर 2मा डाक्टर शेषरमण नेउपाने, इन्जिनियर श्रीराम नेउपाने, सुन्दर बस्याल र राजेश पाण्डे लगायत आकांक्षी रहेका छन्। नवलपुर 1मा प्रदेश सभापति राजन गौतम र कृष्णबहादुर थापा दावेदार भए पनि गौतमले टिकट पाउने सम्भावना प्रबल छ। लमजुङमा इन्जिनियर धर्म केसी र पदमराज पन्थीको नाम चर्चामा छ। गोर्खा 1मा अहिलेसम्म बलियो हिसाबले दावी गर्ने कोही देखिएका छैनन् भने क्षेत्र नम्बर 2बाट केन्द्रीय महामन्त्री कविन्द्र बुलाकोटी र गण्डकी प्रदेशका पूर्व मन्त्री हरिशरण आचार्य रेसमा रहनु भएको छ। बागलुङ 1मा राजेन्द्र शर्मा, महेन्द्र खड्का, सुशील खड्का, रोशन सापकोटा र खेमानन्द कणेल लगायत प्रतिस्पर्धामा छन्। यसैगरी म्याग्दीबाट युवराज रोकाको एकल दावी छ। मुस्ताङ र मनाङमा उम्मेद्वार बन्न कसैले चासो दिएका छैनन्। उज्यालो नेपाल पार्टी उनेपा प्रतिनिधि सभा सदस्यको निर्वाचनतर्फ समानुपातिक सूची निर्वाचन आयोगमा बुझाउन पाउनुपर्ने माग राख्दै अदालत जाने तयारीमा जुटेको छ। उज्यालो नेपाल पार्टीका नेता जितराम लामाका अनुसार निर्वाचन आयोगको आधिकारिक निर्णय लिएर अदालत जान खोजिएको छ। हामीले समानुपातिक निर्वाचन लड्ने भनेर दल दर्ता गरेका छौँ। समानुपातिक सूची बुझाउन 50,000 तिरेर रसिद पनि लिएका छौँ। उहाँ भन्नुहुन्छ, समानुपातिक सूचीमा त्रुटि सच्याउने र नाम फिर्ता लिने समयभित्रै हाम्रो सूची लियोस् भनेर यसअघि नै निवेदन दिएका छौँ। त्यसबारे निर्वाचन आयोगको आधिकारिक निर्णय आएको छैन। लामाका अनुसार उहाँहरू निर्वाचन आयोग जाँदै हुनुहुन्छ। उहाँले भन्नुभयो, आयोगले हाम्रो समानुपातिक सूची लिइदियो भने भइगयो, लिइदिएन भने किन लिएन भनेर आयोगले आधिकारिक रूपमा केही देला, त्यसलाई लिएर अदालत जान्छौँ। निर्वाचन आयोगले दलहरूलाई यही पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची बुझाउन समय दिएको थियो। तर उज्यालो नेपाल पार्टीले पुस 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग सहमति गरेर रासोपाकै सूचीमा आफ्नो पार्टीका उम्मेद्वारको नाम समेत समावेश गर्यो। रासोपासँगको सहमति भङ्ग हुनु अगाडि नै यो पार्टीले निर्वाचन आयोग गएर छुट्टै सूची लिइदिन निवेदन दिएको थियो, तर आयोगले समय घर्किएको भनेर फर्काइदिएको थियो। फेरि आयोग गएर आयोगको पत्र लिएर अदालत जान लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो बन्द सूचीमा हेरफेर गर्दा जेनजी अभियन्ता पुरुषोत्तम यादव मधेसी क्लस्टरको 1 नम्बरमा उक्लिएका छन्। यसअघि उनको नाम 3 नम्बरमा थियो। सिरहाका 27 वर्षीय यादव जेनजी आन्दोलनपछि चर्चामा आएका हुन्। गत भदौ 23 को आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासनसँग अनुमति माग्ने मध्येका उनी पनि एक थिए। बन्द सूची बुझाउने केही दिन अगाडि नै मात्रै रासोपामा प्रवेश गर्नुभएका यादवले अब समानुपातिक सांसद बन्ने सम्भावना बलियो बनाउनु भएको छ। उहाँले झापा 4बाट प्रत्यक्ष लड्ने भन्दै आए पनि अन्तमा समानुपातिकको सजिलो बाटो रोज्नुभयो। सुरुमा बुझाइएको बन्द सूचीमा पहिलो नम्बरमा डाक्टर नन्दन यादव, दोस्रोमा खगेन्द्र कर्ण र तेस्रोमा पुरुषोत्तमको नाम रहेको थियो। रासोपा केन्द्रीय सदस्य समेत रहनुभएका डाक्टर यादव पहिलो स्थानबाट तल झर्नु भएको छ। मधेसी क्लस्टरमा अन्य हेरफेरबारे थाहा हुन सकेको छैन। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शान्ति सुरक्षाको कारणले निर्वाचन प्रभावित नहुने बताउनु भएको छ। आयोगले सोमबार आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उहाँले शान्ति सुरक्षाबारे आशंका गर्नु नपर्ने बताउनु भएको हो। निर्वाचनमा शान्ति सुरक्षाका लागि करिब 5.5 लाख जनशक्ति परिचालन गरिने जानकारी दिनुभयो। उहाँले 2048 सालपछिका सबै निर्वाचन विभिन्न चुनौतीका बीच सफलतापूर्वक सम्पन्न गरिएको उल्लेख गर्दै आगामी निर्वाचनलाई भने भयरहित ढंगले सम्पन्न गर्ने बताउनुभयो। विगतमा पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने बहस निर्वाचनको अघिल्लो दिनसम्म हुने गरेको उल्लेख गर्नुहुँदै उहाँले निर्वाचन बाहेक अर्को विकल्प नभएकाले तोकिएको समयमा नै निर्वाचन हुने बताउनुभयो। निर्वाचन आयोगले शान्ति सुरक्षाको विषयमा सरकारका मन्त्री, सचिव तथा सुरक्षा निकायका प्रमुखहरूसँग पटक पटक छलफल गरिसकेको उहाँले जानकारी दिनुभयो। सरकार र सुरक्षा निकायका प्रमुखहरूले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिएकाले यस विषयमा अब शङ्का उपशङ्का गर्नुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। उहाँले विगतमा पनि निर्वाचन बिथोल्ने शक्ति र हतियार बाहिर भएको अवस्थामा पनि निर्वाचन गराएको स्मरण गर्नुभयो। अहिले त्यस्तो गम्भीर खतरा आयोगले महसुस नगरेको उहाँको भनाइ छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ अस्पतालले स्वास्थ्य बीमाको सेवा नै बन्द गर्ने निर्णय गरेको छ। आगामी माघ 1 गतेदेखि स्वास्थ्य बीमा अन्तर्गतका सम्पूर्ण उपचार सेवा बन्द गर्ने अस्पताल प्रशासनले जनाएको छ। अस्पतालका अनुसार विगत लामो समयदेखि बीमा बोर्डले दाबी भुक्तानी नगर्दा अस्पतालको आर्थिक अवस्था धराशायी बनेको छ। बीमा बोर्डले अस्पताललाई 40 करोड भुक्तानी दिन बाँकी छ। अस्पतालले मासिक करिब 5 करोड रुपियाँभन्दा बढी खर्च बेहोर्दै आएकोमा बीमा बोर्डबाट 50% मात्र दाबी स्वीकृत हुँदै थप समस्या आएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले उपचार दर रेटमा बीमा बोर्ड र अस्पतालबीच ठूलो अन्तर रहेको पटक पटक ध्यानाकर्षण गराउँदा पनि कुनै सुनवाई नभएको जनाएको छ। विगत 2 वर्षदेखि आफ्नै आन्तरिक स्रोतबाट दैनिक खर्च धान्दै आएको अस्पतालले अब थप घाटा बीमाको सेवा दिन सक्दैनौ सूचनामा भनिएको छ। ललितपुरमा 83 वर्षीय वृद्धको हत्या भएको छ। हत्यापछि बोरामा हालेर इनारमा फालेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। हत्या भएका वृद्ध इलामका गर्जमान थापा रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी भोविन्द्र बोगटीले जानकारी दिनुभयो। उहाँका अनुसार ती वृद्ध शुक्रबारदेखि हराएको भन्दै प्रहरीमा खबर आएको थियो। खोजी गर्ने क्रममा सोमबार ललितपुरकै किस्ट अस्पताल नजिकैको इनारमा उनको शव भेटिएको हो। बोरामा राखे इनारमा फालेको अवस्थामा शव भेटिएको एसएसपी बोगटीले बताउनुभयो। घटनाको अनुसन्धान अघि बढाइएको प्रहरीले बताएको छ। इलाम घर भएका उनी ललितपुर महानगरपालिका 17 प्रसिद्ध टोल बस्दै आएका थिए। बोरामा प्याक गरेको अवस्थामा शव भेटिएकाले हत्या भएको निष्कर्ष निकालेर प्रहरीले अनुसन्धान अघि बढाएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका 5 कसेरी घाटस्थित निर्माणाधीन फोहोर मैला प्रशोधन केन्द्र परिसरमा शनिबार बिहान 3 जनाको शव फेला परेको घटना अझै रहस्यमय बनेको छ। शवको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरिएको देखिए पनि घटनामा संलग्न र कारणबारे प्रहरी कुनै निष्कर्षमा पुग्न सकेको छैन। प्रहरीले प्रविधि र तालिम प्राप्त कुकुरसहित अनुसन्धान अघि बढाएको छ। शनिबार बिहान फेला परेका 3 शवमध्ये एकजनाको शनाखत भएको छ। मृतकमध्ये शुक्लागण्डकी 11 पालपाली छापका अन्दाजी 40 वर्षीय नारायण विकको पहिचान खुलेको हो। उनी सोही प्रशोधन केन्द्रमा सुरक्षा गार्डका रूपमा काम गर्दै आएका थिए। घटनास्थलमा फेला परेका अन्य एक पुरुष र एक महिलाको भने अहिलेसम्म पहिचान खुल्न सकेको छैन। उनीहरू फोहोर संकलन गरेर गुजारा चलाउँदै आएको बुझिएको छ। घटनास्थलको प्रकृति अत्यन्तै विभत्स देखिएको छ। दुईजना पुरुषको पेटमा धारिलो हतियार प्रहार गरी चिरिएको अवस्थामा शव भेटिएको थियो। तीमध्ये एकजना टेन्टभित्र र अर्को बाहिर मृत फेला परेका थिए। महिलाको शव भने पुरुषको शव भेटिएको स्थानभन्दा करिब 700 मिटर तल खोलामा फेला परेको थियो। उनको घाँटी रेटेर हत्या गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा हत्यामा प्रयोग भएका हतियार फेला नपरेकाले अनुसन्धान थप जटिल बनेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता डीएसपी श्रवण कुमार विकका अनुसार प्रहरीको सम्पूर्ण संयन्त्र घटनाको अनुसन्धानमा केन्द्रित छ। प्रारम्भिक अनुसन्धानका क्रममा प्रहरीले तालिम प्राप्त कुकुरको प्रयोग गरेको थियो। कुकुर शव भएको स्थानबाट फोहोर प्रशोधन केन्द्र क्याम्पस बस्ती हुँदै पृथ्वी राजमार्गसम्म पुगेर अल्मलिएको थियो। यसका आधारमा हत्यारा हत्यामा संलग्नहरू घटनापछि राजमार्गबाट गाडी चढेर भागेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रहरीले शवको पोस्टमार्टम र फरेन्सिक जाँचका लागि पठाएको छ। मृतकहरूको पूर्ण पहिचान नहुँदा अनुसन्धानमा कठिनाई भइरहेको डीएसपी विकले बताउनुभयो। उहाँले कोही आफन्त वा चिनजानका व्यक्ति हराएको भए सम्पर्कविहीन भएको सूचना प्रहरीलाई दिन आग्रह गरेका छन्। घटनाको गम्भीरतालाई हेर्दै प्रहरीले सूक्ष्म ढंगले अनुसन्धान जारी राखेको बताए पनि ठोस सुराग भने हात लागिसकेको छैन। नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गर्न हालको सञ्चालक समिति विघटन गर्न अध्ययन समितिले सुझाएको छ। सोमबार अर्थमन्त्री रामेश्वर खनाललाई पुनर्संरचना अध्ययन समितिले नबुझाएको प्रतिवेदनले नेप्सेमा विज्ञहरूको सञ्चालक समिति गठन गरी काम गर्नुपर्ने सुझाएको हो। सरकारले नेप्सेको पुनर्संरचना गर्न गत मङ्सिर 3 गते उच्चस्तरीय अध्ययन समिति गठन गरेको थियो। समितिले अध्ययन पूरा गरी सोमबार अर्थमन्त्रीलाई प्रतिवेदन बुझाएको मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले जानकारी दिनुभयो। समितिले नेप्सेको पुनर्संरचनाका लागि सबैभन्दा पहिले हालको सञ्चालक समिति विघटन गरी शेयरधनी संस्थाबाटै विज्ञहरूको सहभागितामा नयाँ सञ्चालक समिति गठन गर्नुपर्ने सुझाएको हो। साथै समितिले नेप्सेमा रहेको सरकारको सेयर बिक्री गर्दा एक संस्था वा समूहलाई 5%बाट नबढ्ने गरी मात्र दिन उपयुक्त हुने ठहर गरेको छ। ललितपुरमा मध्यराती आगो ताप्ने क्रममा विवाद हुँदा दुई समूहका युवाहरूबीच झडप भएको छ। झडपमा परेका एक व्यक्तिको मृत्यु भएको छ। घटना शनिबार रातिको हो। ललितपुरको सुन्धारामा राति आगो बालेर 3 युवाको समूह आगो ताप्दै थियो। सोही क्रममा अर्को 3 जनाको समूह पनि आगो ताप्न त्यहाँ मिसिएको थियो। प्रहरीका अनुसार दुई समूहबीच आगो ताप्ने क्रममा झडप भयो। त्यसपछि दुवै समूह आफ्नो बाटो लागे। उनीहरू आफ्नो कोठामा गएर सुते। यसरी सुत्ने मध्येका सिन्धुली घर भएका 25 वर्षीय विजय राई भने आइतबार बिहान 9 बजेसम्म उठेनन्। अचेत अवस्थामा रहेका उनलाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होबिन्द्र बोगोटीले बताए। राति झडपमा संलग्न हुनु र बिहान मृत फेला पर्नुले झडपकै मुख्य कारण रहेको हुन सक्ने आशंका गरिएको छ। पोस्टमार्टमको रिपोर्ट आइ नसकेकाले मृत्युको कारण अहिले नै यकिन नभएको प्रहरीले बताएको छ। झडपमा संलग्न दुवै पक्षका युवाहरू ज्याला मजदुरी गरेर गुजारा चलाउनेहरू रहेको प्रहरीले बताएको छ। दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको एसएसपी बोगटीले बताउनुभयो। नेपाल आयल निगमले एक वर्षमा 367 अर्ब रुपियाँको कारोबार गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टका अनुसार गत आर्थिक वर्षमा निगमले स्वचालित मूल्य प्रणालीको निरन्तर प्रयोगबाट उक्त रकम बराबरको कारोबार गरेको हो। गत आर्थिक वर्षमा स्वचालित मूल्य प्रणालीको निरन्तर प्रयोगबाट कुल 367 अर्बको कारोबार गरेकोमा खुद नाफा 13 अर्ब 67 करोड भएको र सरकारी राजस्वमा 124 अर्बको योगदान गरेको छ। निगमले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। कार्यकारी निर्देशक भट्टका अनुसार निगमले गत आर्थिक वर्षमा पेट्रोल 63,000 किलो लिटर, डिजेल 122,000 kilo litre, मटितेल 2,000 kilo litre, हवाई इन्धन 18,000 किलो लिटर र एलपी ग्यास 46,000 टन आपूर्ति गरिएको थियो। सोमबार शेयर बजारको परिसूचक नेप्से 5.54 अङ्क घटेको छ। सो अङ्कको कमीसँगै नेप्से परिसूचक 2635 अङ्कमा कायम भएको छ। परिसूचक घटे पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 90 करोडको कारोबार भएकोमा आज 6 अर्ब 47 करोडको कारोबार भयो। 75 कम्पनीको मूल्य बढ्दा 178को घट्यो भने 7को स्थिर रह्यो। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.02% बढ्यो। त्यस्तै व्यापार समूह सबैभन्दा धेरै 1.16% घट्यो। विकास बैंक 0.02, होटल तथा पर्यटन 0.10% बढे। त्यस्तै बैंकिङ 0.25, फाइनान्स 0.53, हाइड्रोपावर 0.11, लगानी 0.42, जीवन बीमा 0.18, माइक्रो फाइनान्स 0.66, निर्जीवन बीमा 0.14, अन्य 0.29% घटे। दुई कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा एसवाई प्यानल र श्रीनगर एग्रिटेक कम्पनी रहेका छन्। त्यस्तै रसुवागढी हाइड्रोपावरको 8.53, बुङ्गल हाइड्रोपावरको 5.41, ट्रेड टावरको 5.30, सिक्लेस हाइड्रोपावरको 5.29% मूल्य बढ्यो। त्यस्तै सुपरमादी हाइड्रोपावरको 4.25, कालिका लघुवित्तको 3.85, मायाखोला हाइड्रोपावरको 3.71% मूल्य घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा एसवाई प्यानल, राति विद्युत, मञ्जुश्री फाइनान्स, श्रीनगर एग्रिटेक र शिवम सिमेन्ट कम्पनी अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको राजधानी इस्लामाबादमा एक विवाह समारोह भइरहेको घरमा भएको ग्यास विस्फोटमा परी नवविवाहित दम्पतिसहित मृत्यु हुनेको संख्या 8 पुगेको छ। स्थानीय अधिकारीहरूका अनुसार आइतबार भएको उक्त घटनामा अन्य 11 जना घाइते भएका छन्। इस्लामाबादका डेपुटी कमिश्नर इरफान नवाज मेमनले स्थानीय समयअनुसार राति करिब 2 बजे एक आवासीय भवनमा विवाह उत्सव चलिरहेका बेला विस्फोट भएको जानकारी दिनुभयो। विस्फोटका कारण आसपासका संरचनाहरूमा समेत क्षति पुगेको छ। हालसम्म भग्नावशेषमा फँसेका 19 जनाको उद्धार गरिएको छ। घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पताल भर्ना गरिएको छ। उद्धार टोलीका अनुसार विस्फोटबाट वरपरका कम्तीमा 4वटा घर प्रभावित भएका छन्। विस्फोटको वास्तविक कारण पत्ता लगाउन विस्तृत अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार आफ्नो प्रशासनले इरान विरुद्ध सम्भावित सैन्य कारबाही सहितका केही अत्यन्तै कडा विकल्पहरूमा विचार गरिरहेको बताउनु भएको छ। इरानभित्र बढ्दो अशान्तिको रिपोर्टहरू सार्वजनिक भइरहेका बेला ट्रम्पको यस्तो भनाइ आएको हो। एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यसलाई धेरै गम्भीरताका साथ हेरिरहेको बताउनुभयो। सेनाले यसको अध्ययन गरिरहेको र हामी केही धेरै कडा विकल्पहरूको बारेमा सोचिरहेको उहाँको भनाइ छ। इरानमा पछिल्लो समय सरकार विरोधी प्रदर्शनहरू र राजनीतिक अस्थिरताका खबरहरू बाहिरिएका छन्, जसलाई लिएर अमेरिकाले आफ्नो रणनीति तय गरिरहेको बुझिएको छ। आइतबार राति दक्षिणी लेबनानको बिन्त जेबैल सहरमा इजरायली ड्रोनद्वारा गरिएको हवाई आक्रमणमा एक लेबनानी सरकारी कर्मचारीको मृत्यु भएको छ। सरकारी सञ्चार माध्यमका अनुसार निर्देशित मिसाइल प्रयोग गरी एउटा कारलाई लक्षित गरिएको थियो, जसमा स्थानीय बासिन्दा मोहम्मद अदेल अल सगीरको ज्यान गएको छ। सोही दिन इजरायली युद्ध विमानहरूले लिटानी नदीको उत्तरमा 35 भन्दा बढी हवाई आक्रमण गरी 70वटा मिसाइल प्रहार गरेका छन्, जसले कफर हत्ता गाउँका दर्जनौं आवासीय भवनहरूमा व्यापक क्षति पुगेको छ। स्थानीय अधिकारीका अनुसार यी आक्रमणहरूले पूर्ण रूपमा नागरिक बसोबास भएका क्षेत्रहरूलाई लक्षित गरेका छन्। अब पालो खेल खबरको। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई अमरावती बुटिक होटलले नगद पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। अमरावती बुटिक होटलका प्रबन्ध निर्देशक कुशल श्रेष्ठले घोषणाको जानकारी गराउनु भएको छ। घोषणा अनुसार प्रतियोगिताभरि सबैभन्दा बढी रन बनाउने नेपाली खेलाडीलाई 50,000 र सबैभन्दा बढी विकेट लिने नेपाली खेलाडीलाई 35,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। महिला क्रिकेटलाई प्रोत्साहन गर्न यो घोषणा गरेको श्रेष्ठले बताएका छन्। उनले महिला क्रिकेटको विकास र खेलाडीहरूको मेहनत तथा प्रतिभाको कदर गर्न निजी क्षेत्रबाट पनि योगदान आवश्यक रहेको बताएका छन्। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट माघ 4 गतेदेखि 18 गतेसम्म हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हुने राष्ट्रिय लिग फुटबल प्रतियोगिताको खेल तालिकामा हेरफेर भएको छ। एन्फाले प्राविधिक कारण भन्दै खेल हुने मितिदेखि स्थान र समयमा परिवर्तन गरेको छ। यद्यपि यसअघि नै तय भएअनुसार राष्ट्रिय लिग पुस 30 देखि नै सुरु हुनेछ भने पहिलो खेलमा काँक्रे बिहार र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै सोही दिन श्री भगवती र चर्च बोइज क्लब बीच पनि खेल हुनेछ। दुवै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने एन्फाले जनाएको छ। राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 टोलीसँगै एन्फा प्रेसिडेन्ट लिगबाट आएका 4 टोली गरी 17 टोलीको सहभागिता रहनेछ। सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने लिगमा कुल 136 खेल हुनेछन्। एन्फाले 48 खेलसम्मको मिति र खेलस्थल समेत तोकेको छ भने 64 खेलसम्मको मिति पनि तय गरेको छ। बाँकी 72 खेलको मिति तय हुन बाँकी छ। एन्फाले आउने माघ 28 गते झापामा वार्षिक साधारण सभा र अर्ली इलेक्सन गर्ने घोषणा गरेको छ। उक्त निर्वाचन मोफसलको प्रतियोगिता र 10औं राष्ट्रिय खेलकुदलाई मध्यनजर गर्दै आगामी माघ 25 देखि फागुन 9 गतेसम्म रेस्ट डे राखिएको छ। यस्तै निर्वाचनलाई मध्यनजर गर्दै फागुन 16 देखि 23 गतेसम्म पनि रेस्ट डे राखिएको छ। राष्ट्रिय लिगको विजेताले नगद 50 लाख पुरस्कार पाउने एन्फाले यसअघि नै सार्वजनिक गरिसकेको छ। बार्सिलोनाले स्पेनिस सुपर कपको उपाधि जितेको छ। गैराती साउदी अरेबियाको जेद्दाहमा भएको फाइनलमा रियल म्याड्रिडलाई 3-2 हराउँदै बार्सिलोनाले उपाधि जितेको हो। यो बार्सिलोनाको लगातार दोस्रो सुपर कप उपाधि हो। गत संस्करणको फाइनलमा पनि बार्सिलोनाले रियल म्याड्रिडलाई नै हराएर उपाधि जितेको थियो। निकै रोमाञ्चक फाइनल खेलमा बार्सिलोनाका लागि राफिन्हाले 36औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफको अतिरिक्त समयमा रियलका भिनिसियस जुनियरले बराबरी गोल गरे। त्यस लगत्तै रोबर्ट लेभान्डोभस्कीले गोल गर्दै बार्सिलोनालाई फेरि अगाडि बढाए, तर फेरि रियलका गोन्जालो गार्सियाले गोल गर्दै खेल बराबरीमा ल्याएपछि पहिलो हाफ 2-2 को बराबरीमा सकिएको थियो। खेलको 73औं मिनटमा राफिन्हाले निर्णायक गोल गरे, जसले बार्सिलोनालाई जित दिलायो। अन्तिम समयमा दुवै टोलीले केही अवसर पाए पनि थप गोल हुन सकेन। इन्जुरी समयमा बार्सिलोनाका फ्रेन्की डे योङले रातो कार्ड पाएका थिए। यस जितसँगै बार्सिलोनाले स्पेनिस सुपर कप 16औं पटक जितेको छ। प्रशिक्षक हान्सी फ्लिकको नेतृत्वमा बार्सिलोना हाल उत्कृष्ट लयमा छ र ला लिगामा पनि शीर्ष स्थानमा रहेको छ। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको टोली आर्सनल एफए कप फुटबलको चौथो चरणमा प्रवेश गरेको छ। गैराती भएको तेस्रो चरणको खेलमा आर्सनलले पोर्ट्समाउथलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। आर्सनलको जितमा गाब्रिएल मार्टिनेलीले ह्याट्रिक गरे भने एक गोल उपहार पाएको थियो। खेलको तेस्रो मिनटमा पोर्ट्समाउथले कोल्बी बिशोपले गोल गर्दै अग्रता दिलाएका थिए। 8औं मिनटमा आन्द्रे डसेलबाट आत्मघाती गोल भएपछि खेल बराबरीमा आयो। मार्टिनेलीले 25औं, 51औं र 72औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे भने आर्सनल 4-1ले विजयी भयो। प्रिमियर लिगकै अर्को टोली म्यान्चेस्टर युनाइटेड भने तेस्रो चरणबाटै बाहिरिएको छ। युनाइटेड ब्राइटनसँग 2-1ले पराजित हुँदै बाहिरियो। ब्राइटनको जितमा ब्राजन ग्रुडा र डानी वेलबेकले एक एक गोल गरे। युनाइटेडका बेन्जामिन सेस्कोले गोल फर्काए पनि पर्याप्त हुन सकेन। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।